त्यति बेला मानदेव अंशु वर्मा जस्ता नेताहरू, राजाहरू त्यति बेला जन्मेका थिए। कुनै बेला जङ्गबहादुर जन्मेका थिए देशको रक्षाको लागि। अब यहाँ हामीलाई यस्तै लिडरको आवश्यकता छ। नेपाल मातृभूमिले, नेपाल माताले त्यो लिडर खोज्नु भएको छ र त्यो लिडर अब हामीले पाएका छौँ पुण्य प्रसाद प्रसाईको रूपमा। उहाँलाई, पुण्य प्रसाद प्रसाईलाई हामीले पटक पटक हौसला दिनुपर्छ, प्रदान गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ, ताकि उहाँले अरू हजार लाख करोड लिडरहरू यो देश बचाउनको लागि जन्माउन सक्नुहोस्। हाम्रो सचेत नेपाली पार्टीका यी लिडरहरू सबैको प्रतीकको रूपमा हामीले आज लाखबत्ती बालेका हौँ, यो मैले भनिरहेको छु। यो देशलाई विश्व जगतमा गौरवशाली बनाउनको लागि भिजन सहित पुण्य प्रसाद प्रसाईले यो पार्टीको नेतृत्व गर्नुभएको हो। त्यो भिजन पटक पटक उहाँले आफ्ना विचारहरूमा व्यक्त गर्नुभएको छ। त्यो भिजन सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको विश्वस्तरीय भिजन लिएर पुण्य प्रसाद प्रसाईले यो पार्टी र यो देश नेतृत्व गर्ने क्षमता सहित आज नेपाली जनताको सामु उपस्थित हुनुभएको छ। सारा नेपालीहरूले यस पार्टीले लिएको सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद अनि नेपाली जनताहरूको खुसी नै सर्वोपरि हो भन्ने जुन पुण्य प्रसाद प्रसाईको लिडिङमा आइरहेको यस पार्टीले जुन भिजन ल्याएको छ यसलाई समर्थन गर्नुभएको छ। आज निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि अब सचेत नेपाली पार्टी यस पावन भूमिमा, नेपालको भूमिमा जन्मिसकेको छ। यस पार्टी जन्मिएको उपलक्ष्यमा फेरि एकपटक ताली बजाएर पार्टीलाई स्वागत गरौँ। यो देशमा यो पार्टीको आवश्यकता छ। यो मातृभूमि जोगाउन अब सचेत नेपाली पार्टी, यसका लिडर्सहरू र यसका केन्द्रीय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईजीको नेतृत्व अत्यन्त आवश्यक भइसकेको छ यो पावन मातृभूमिमा। अब यस मातृभूमिमा महिषासुरहरूको वध गर्नको निम्ति, महिषासुरहरूलाई सुली चढाउनको निम्ति सचेत नेपाली पार्टी आएको हो। यी महिषासुरहरू जसले यो देशलाई खत्तम पारिसकेका छन् र यिनीहरूले बाँडीचुँडी र पालो पालो मातृभूमिलाई बलात्कार गरिरहेका छन्, त्यो बलात्कारबाट जोगाउने एउटा नेपाली सिपाही हो पुण्य प्रसाद प्रसाई र यो सचेत नेपाली पार्टी। यसलाई हामीले अब सम्पूर्ण मेची महाकाली विस्तार गरेर लानु अत्यन्त आवश्यक भएको छ। यी नेकपा र काङ्ग्रेस बनाउँदा यी पार्टीहरूलाई जल्लादका सामु फाँसीको तख्तामा उभ्याउनु जरुरी छ। जल्लादहरूका सामु फाँसीको तख्तामा उभ्याउनु जरुरी छ। यसको नेतृत्व गर्नको निम्ति सचेत नेपाली पार्टी र यसका लिडर्सहरू आइसकेका छन् यस पावन भूमिमा। यी पार्टीहरूले सधैँभरि नेपाली मतदाताहरूको अपमान गरेका, यिनीहरूले सधैँ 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 यिनीहरूले चुनाव आउने बेलामा यिनीहरू बिरालो जस्तो भएर आए। जब चुनाव सकियो शैतानका जस्ता दारा देखाए यिनीहरूले, नेपाली जनताहरूलाई धोका दिए। यो धोकाबाट राष्ट्रलाई बचाउनको निम्ति सचेत नेपाली पार्टी पुण्य प्रसाद प्रसाईको अध्यक्षतामा भएको सचेत नेपाली पार्टी सम्पूर्ण नेपाली जनमानसले यसलाई स्वागत गर्नुपर्दछ। अब हामी नेपाली जनताका मन मुटुमा बस्नको निम्ति तयार भएर आएका छौँ। अब म यहाँ हाम्रो यो लाखबत्ती बाल्ने कार्यक्रम पनि भइरहेको छ, सकिएको छ र दीप प्रज्वलन पनि भएको छ। अब सर्वप्रथम म प्रदेश नम्बर 1 का संयोजक श्री गजेन्द्र चौधरीज्यूलाई आजको यस कार्यक्रम तथा सचेत नेपाली पार्टीको विधिवत दर्ताको विषयमा र खुसियालीको विषयमा आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गजेन्द्र चौधरी, प्रदेश नम्बर 1 संयोजक।
हेलो, धन्यवाद ओम खरेलज्यू। आज हाम्रो सचेत नेपाली पार्टी हिजो भर्खरै निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भएको घोषणासँगै सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस खुसियाली कार्यक्रममा हाम्रो राष्ट्रिय संयोजक पुण्य प्रसाद प्रसाईज्यू, जनजित तामाङ र राष्ट्रिय लिडरहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आभार प्रकट गर्न चाहन्छु। अब यो सचेत नेपाली पार्टी पूर्व मेचीदेखि महाकालीसम्म उताइसकेको छ र 1 लाख मेम्बरको साथमा तपाईँहरू समक्ष खडा भएको छ। अब हामी यस्ता भ्रष्टाचार, दलाल र लुटुम्बे नेताहरूलाई, यो सरकारलाई झुकाउनेछौँ। यिनीहरू भोट माग्नलाई जब इलेक्सनको टाइममा, चुनावको टाइममा मेचीदेखि महाकालीसम्म अघि नै हाम्रो लिडर्सले भनिसक्नुभयो, बिरालो रूपी चालमा यिनीहरू गाउँ गाउँ जानेछन् र अब त्यसको विरुद्धमा हामी उत्रिसकेका छौँ। यो पहिलो कास्टिङ मात्र हो। अब हजुरहरूले हेर्दै जानुहुनेछ, यो देशमा हामी पनि छौँ, सचेत नेपाली पार्टी पनि छ। यो सचेत नेपाली पार्टी यो घोषणा म गर्न चाहन्छु। हामीले 77 जिल्लामा एकदमै तीव्र रूपमा पार्टी विस्तार गरिरहेका जानकारी गराउन चाहन्छु। हिजो मात्र हामीले यस दललाई दर्ता गरिसकेका छौँ विधिवत रूपमा। हामीले यिनीहरूकै सिस्टममा खेलेर, यिनीहरूकै ढाडमा खिचेर यो देशलाई आमूल परिवर्तन गराउने हाम्रो पार्टीको योजना छ। र राष्ट्रिय संयोजक पुण्य प्रसाद प्रसाईज्यूको यो विचार र दर्शनलाई विश्व सामी हामीले सर्वपहिचानवादको नारा लगाउँदै हामीले आमूल परिवर्तनको घोषणा पनि गरेका छौँ। अब नेपाली जनता चुपचाप बस्नेवाला छैन। यो सँगसँगै आजको यस कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो यो महाअभियान मात्रै नभएर अब विधिवत रूपमा पार्टीको रूपमा दर्ता भइसकेको छ। यसले भ्रष्टाचार विरोधी कार्यक्रमहरू गर्नेछ, यसले सीमाको बारेमा कुरा गर्नेछ, यसले नेपाली राष्ट्रिय सेनाको बारेमा कुरा गर्नेछ। र अब हुँदाहुँदै हामी केही दिनमा चाहिँ एमसिसीको विरुद्धमा पनि सडक आन्दोलन गर्नेछौँ। हाम्रो यो सुरुवात मात्र हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म जोडिन आह्वान गर्न चाहन्छु। हामीसँग